भयो। ओके, दिलकुमारी राई यो चाहिँ लिभरको क्यान्सर जस्तो एउटा भयानक रोगले सताएको छ। यता दिपा राई, ऊ चाहिँ ब्रेन दिपा राई जसलाई चाहिँ यो के अरे क्लट भएर चाहिँ अहिले लगभग प्यारालाइज जत्तिकै अवस्थामा छ र दुईजना नै घरमै रहेको छ। आर्थिक अवस्था ठिक नभएकोले गर्दाखेरिको दुईजना बिमारीहरू हेर्नुहोस् है यहाँ।
नमस्कार, म रङ्गमुक चियाबारी निम्न बीच गाउँका निवासी र हजुरहरूलाई के भन्न चाहन्छु भने मलाई अति नै भनौँ अति नै मलाई एकदमै सङ्कट आइलाग्यो र मेरो विगत वर्ष 2 वर्ष अगाडि मेरो माइली दिदी दिपा राईको ब्रेन स्ट्रोक भएर मैले सिलगढी पुऱ्याएर सिलगढीबाट अहिले बिमारी त्यत्तिकै ओछ्यानमा लडिरहेको छ। मैले केही गर्नु सकेको छुइनँ र सँगसँगै फेरि अहिले हालमा मेरो कान्छी दिदी दिलकुमारी राई, उसको पनि अब एउटा लिभरमा इन्फेक्सन भएकोले गर्दाखेरि अब क्यान्सरको लक्षणहरू भएर हामीले क्यान्सर हस्पिटल लगेर देखाएर मात्र लिएको छौँ र एडमिट गर्नुपर्ने, शीघ्र अपरेसन गर्नुपर्छ भनेर भनिसकेको छ। तर पैसा रुपियाँ नभएकोले गर्दाखेरि मैले घरमा लिएर राखिरहेको छु। हुनु पनि मेरोमा पैसा कसरी हुन्छ, म एउटा कमानको एउटा लेबर हो। अब कमान चल्दै थियो, अब कमान चल्दा चल्दै बन्द भएको पनि 3-4 वर्ष भइसक्यो। अब मैले ठिकै बिका काम गर्नु पनि सक्दिनँ, भ्याउँदिनँ पनि। र अहिले मैले घरमा आफ्नो परिवार धान्न पनि अब खानेपिना बनाउनुको लागि पनि ल्याउनुको लागि पनि एकदमै जटिल अवस्था भइरहेको समयमा यो खालको अवस्था भइरहेको छ। र हजुरहरूलाई म नम्र निवेदन टक्राउँछु र मलाई हजुरहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने एउटा अपिल राखेको छु, अपेक्षा साँचेको छु। र चाँडैभन्दा चाँडै मेरो यो दिदीलाई है अपरेसन गर्नुको लागि हजुरहरूले सहयोग गरिदिनु होला भनी म नम्र निवेदन टक्राउँदैछु।